बालेन सरकारलाई प्रश्नै प्रश्नको घेराले घेरे पछाडि आज रवि लामिछानेले मुख खोलेका छन्। बालेन सरकारलाई अहिले नेपाली जनता र विपक्षी सांसदहरू र विपक्षी पार्टीहरूले प्रश्नै प्रश्नको घेरामा पारे पछाडि रवि लामिछानेले आज मुख खोलेका हुन् र रवि लामिछानेले आफ्नो भनाइ आज राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले बालेन सरकारमाथि जुन प्रश्नहरू आएका छन्, शङ्का उपशङ्काहरू आएका छन् र जुन बालेन सरकारको निर्णय कदमहरू जुन विवादास्पद अथवा विभिन्न किसिमका निर्णयहरू जुन नेपाली जनताको हित विपरीत छ त्यसको विषयमा आज रवि लामिछानेले मुख खोलेका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज बालेन सरकारलाई बचाउँदै बालेन सरकारको पक्षमा आज बोलेका छन् र जुनसुकै कदमहरू निर्णयहरू जुन बालेन शाह नेतृत्वको सरकारले निर्णय गरेको छ र बालेन शाह नेतृत्वको सरकार अघि बढेको छ त्यो निर्णयहरू जुन विभिन्न किसिमका विवादहरू आइरहेको छ र बालेन शाहको निर्णयहरूमा जुन विवादहरू आइरहेको छ र बालेन सरकारलाई अहिले नेपाली जनता र विपक्षी सांसदहरूले प्रश्नको घेरामा पारे पछाडि रवि लामिछाने आज मुख खोलेका छन् र आज रवि लामिछाने बोलेका छन् र बालेन सरकारको हरेक क्रियाकलापहरू र निर्णय र कदम पहलीहरू कानुनी हरेक कुराहरू जुन बालेन सरकारले चालेको छ त्यो विषयमा आज रवि लामिछानेले स्पष्ट रूपमा भनेका छन् र अहिले जुन बालेन सरकारको निर्णय र बालेन सरकारले चलाएको सरकारप्रति जुन शङ्का उपशङ्का छ त्यो कुराहरू पनि आज रवि लामिछानेले स्पष्ट पारिदिएका छन्। रासपाका सभापति रवि लामिछानेले सरकारको नियतमा शङ्का गर्नुपर्ने अवस्था नरहेको बताएका छन्। उनले सरकारका कुनै निर्णयले जनतालाई हानि पुगेमा आवश्यक परे रातारात पनि सच्याइने भन्दै किसान मजदुर र विपन्न विरुद्ध जाने कुनै पनि नीति परिवर्तन गर्न सकिने बताएका छन्। र रवि लामिछानेले भने सुरुमा विवादमा परेका धेरै निर्णय पछि सही साबित भएको उदाहरण पनि रहेको भन्दै उहाँले साँच्चै खराब निर्णय भएको भए सच्याइने पनि रवि लामिछानेले बताएका छन्। सत्तारूढ रासपा सभापति रवि लामिछानेले वर्तमान सरकारको नियतमा कुनै पनि शङ्का नभएको बताएका छन्। शुक्रबार रौतहटका नेताहरूसँगको कुराकानीमा सरकारको निर्णयले समस्या आए करेन्सन गर्न सकिने बताएका हुन् र साथै उनले सरकारका निर्णयले लाभ नभई हानि गर्छ भने त्यस्ता निर्णय परिवर्तन हुने स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनतालाई हानि पुग्ने सरकारी निर्णय आवश्यक परे रातारात पनि परिवर्तन गर्न सकिने बताएका छन् र उनले सबै विपन्न वर्ग र किसानहरू र जुन मध्यम वर्गहरू छन्, सबै मजदुरहरू छन्, उनीहरू विरुद्धमा सरकारले निर्णय अथवा उनीहरू विरुद्धमा सरकारको नीति र निर्णयहरू छ भने उनी त्यो निर्णयहरू पनि सच्याउन सकिने भनेर रवि लामिछानेले भनेका छन्। रवि लामिछानेले फेरि पनि भने रवि लामिछानेले स्पष्ट रूपमा भनेका छन् कि सरकारको नियतमा कुनै पनि शङ्का उपशङ्का गर्नुपर्ने आवश्यक नरहेको, सरकार देश र जनताको भलाइमा अघि बढ्छ र बालेन शाह नेतृत्वको सरकार सधैँ देशको हितमा र जनताको हितमा निर्णय लिने पनि रवि लामिछानेले बताएका छन्।